प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृङ्खला कथा मिठो सारङ्गीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। अब सुन्नुहोस् रकेट माइलाको कथा अङ्क 2।
नमस्कार है हजुर, म दिलु गन्धर्व। तपाईँलाई थाहै छ, मेरा साथी रकेट माइला अस्पतालमा अचेत अवस्थामा छन्। सुरुमा पूर्वी इलाममा उनीसँग भेट हुँदा उनका बारेमा धेरै जान्न पाइयो। यी रकेट माइला 6 कक्षामा फेल भएपछि गाउँ छाडेर बेपत्ता भएका थिए। धेरै वर्षसम्म उनी गाउँै फर्केनन्। उनको बतासे गाउँमा भने मोटर बाटो लैजाने चर्चा चल्न थालेको थियो। सम्झनु भएको छ नि, त्यति नै बेला गाउँका टाठा बाठा बनाउँदाको साँठगाँठ पनि सुरु भएको थियो।
गाउँको मान्छे चिन्तै छैन र तम गाउँकोलाई त म कसरी मिलाउनु पर्ने हो, कहाँ के राख्नु पर्ने हो, त्यो मलाई सब थाहा छ।
हो होइन, गाउँको मान्छे मिलाउने काम तेरो, रोड घुमाउने काम मेरो। तँलाई पनि मालामाल, मलाई पनि मालामाल।
त्यसो गऱ्यो भने त झन् गजब भइगयो। म के नाइ भन्ला त्यसो काममा।
ल त भाइ, कुरो त्यही हो।
यसरी कुरो भित्रभित्रै मिलेपछि गाउँमा सडक खन्ने बारेमा छलफल डाकियो हजुर।
ल गाउँले दाजुभाइ दिदीबहिनीहरू एकैछिन, त्यो बाटो निर्माण अन्य गरिबाट मैले सानो कार्यक्रम ल्याएको छु। अब सुन, त्यो कार्यक्रमलाई बजेट पुग्ने छैन। मैले पहिला पनि त्यो मिटिङमा राखेँ आउँ तपाईँहरूसँग होइन। त्यसको लागि मैले अलिकति जिबिसीबाट, अलिकति तपाईँको यो वन कार्यालयबाट सबै मिलाउँदाखेरि हाम्रो बजेटले अत्यमा पनि नभ्याउने भएको देखेको छु होइन। त्यसैले चाहिँ डम्बर दाइसँग पनि मैले उहाँको डोजर छ, उहाँले पनि केही सहयोग गर्ने भन्नुभएको छ
हो हो, अब
गर्नु होला
होइन डम्बर दाइ?
हो, यो सुन्नु न, अरू कुरा के भन्दाखेरि अब जति बजेटले भ्याउँछ त्यति मात्रै गरिदिने कुरा त भएन, अत्कल चढाउँछ। त्यो हुनाले अब आउँदो वर्षको बजेटबाट पैसा लिने गरी उधारो म डोजर चाहिँ सञ्चालन गरिदिन्छु।
हो नि त, सहयोग गर्नु पर्यो होइन।
ल ल गाउँले ताली
अब कुरो यही हो है।
बाटो त जाने भन्नाले अब खै गाउँमा जाने हो, खै गाउँमा जाने न, काउरो जाने हो।
नै अब बाटो त अब सब अब डोजरले जहाँबाट मिलाएर लैजान्छ जान्छ। अब कोहीको अब सबैको त नपर्ला, अब कसै कसैको चाहिँ पर्ला।
एकैजनाको जग्गा सबै काट्नु पनि भएन नि, आधा तल्लो आधा माथिल्लो मिलाएर काटिदिनु पर्यो।
होइन रामकृष्णजी, होइन शम्भुजी, अब तपाईँहरूको जग्गा अलिअलि पर्ला जस्तो छ होइन, ज्यादा जस्तो दिना के अरे हाम्रो लालबहादुरजीको उहाँको टुक्रा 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 धेरै भयो हुनाले उहाँको चाहिँ बढी पर्ला जस्तो छ कि।
बढी काटिने
डम्बर भाइ, मैले निकरी बुझेन, फेरि भन्नु न क्या भने अब।
होइन, तिम्रो जग्गा चाहिँ अलिक बढी पर्ला जस्तो छ कि अब रोडमा।
त्यसो पनि होला त। अब
अब त्यो अब गर्ने के त, अब त्यो घुमाउनै नमिल्ने भयो त।
लैजाने हो भने सबैको घरै लैजाने
डम्बरजी, उनी बिचरा भनेको गरिब मान्छे होइन, गाई दुहेर बेच्ने खाने मान्छे,
हो, त्यो त मैले बुझिरहेको छु। अब त्यही अब त्यो अब हो, अब घुमाउने कहाँबाट त?
बिचराको त गरिदिनु भएन त्यसरी।
होइन। ओ
जग्गा कहीँ बढी जाने, कहीँ कम जाने, कसो हुन्छ त्यो कुरा हुँदैन नि।
होइन,
हुँदैन त्यस्तो, ठिक हो।
कहीँ कम जाने, कहीँ बढी जाने।
ओ दिनानाथ भाइ, म तमिकन भन्दैछु, लैजाने हो भने रोड सबैका घर लैजाने होइन भने मेरा घर मात्रै म लैजान दिने होइन।
हजुर हजुर लालमणि दाइ भन्नुहोस् भन्नुहोस्।
ल
होइन होइन, यो कुरो मिलेर गर्ला नि, के भएर उहाँसित सल्लाह गरौँ होइन।
त्यही त, त्यही छलफल त गरेर बसिया हो।
समयसम्म उहाँको चाहिँ क्षतिपूर्ति तिर्दिनु पर्यो।
क्षतिपूर्ति हुन्छ के?
अनि अब क्षतिपूर्ति त यसमा छैन है, अब गाउँको त्यो रोडमा क्षतिपूर्ति छैन
हो, त्यो क्षतिपूर्ति नहुनाले एउटैको जग्गा सबै पर्ने गरी काट्नु भएन।
अनि जयराज किन आउनु भएन त आज?
जयराज त उहाँ जीबीसीको मिटिङमा जानुभएको छ।
ए उहाँ त्यहाँ बेग्लै कुरा हुन्थ्यो। अब ठिकै छ। ल अब के तपाईँहरू भन्नुहोस् के गर्ने त?
यो गरिहाल्यो निर्णय।
होइन होइन, के होइन, हुँदैन, हामी मान्ने वाला छैनौँ। भोलो अरू अरू मान्छे राखेर बोलेकन सबैको बराबरी गर्ने भने गर्ने, होइन भने यो मिटिङ सिटिङ।
छलफल सकिने आँट्दा स्थानीय दलका नेता जयराज बैठकमा पुगे। उनले लालबहादुरको पक्ष लिएर बाँकी बचेका मान्छेलाई पनि झनै उकासे। यसले विवाद झनै लम्बियो। त्यही विवाद टुङ्गाउन डम्बर सिंहले साँझ उनलाई घरमै डाके।
कुरो चाहिँ गजब गर्नुभयो यार तपाईँले।
जयराज दाइको त सधैँ कुरा त्यस्तै हो नि, उहाँ त सदाबार मान्छे हेर्नुहोस्, हँसिलो हँसिलो हेर्नुहोस् न फेस।
हो त, अब नेता भएको मान्छे कुरा के दुःख उनलाई।
मलाई त कहाँ पुर्याइदिनुहुन्छ है तपाईँहरूले त।
होइन होइन त्यस्तो होइन,
अनि के अरे जो दिउँसो गर्नुभएको थियो त्यो बैठकमा अलिकति किचोलो हानिदिनु भयो यार।
मैले कहाँ किचोलो हाने अब दिनानाथजी? अब लाले पनि अब गरिब मान्छे, उसको अब म कहाँ पर्या देखेँ, म त राजनीति गर्ने मान्छे, गाउँको सबै भलो गर्नुपर्ने, उसलाई न्यायको कुरा मात्र गरिदिया हो।
हो हो,
ठिकै हो।
त्यो कुरो त ठिकै हो। अब यसो मिलाउनु पर्यो। शीतल ल्याऊ है।
यसो अब
ओ सावित्री, ल्याउ न त्यो शीतल ल्याएर अलिकति थप थप गरेर यहाँ।
यसो दाइसँग यसो छलफल गरौँ भने त्यो एक विषयमा हामी आएका हौँ होइन, सबै कुरो मिलिसकेको थियो।
ए ठिकै छ नि।
आफ्नै घरमा बनाएको जसो तसो हुन्छ खाए।
ए ल आइसकेको रहेछ।
भाउजू त हातै मिठो होला, यो त घरकै लोकल होइन त भाउजू?
एकदमै घरैकै लोकल दाइको लागि बनाएको र यो।
ए ल ठिक छ ठिक छ।
आहा ल शीतल पनि गजब छ।
ए गजब छ ल।
ल
अनि के जेठाजी।
हजुर भन्नुहोस्।
योजना त्यति ठुलो पनि छैन हेर, होइन, सानै हो। अब केही छैन, अब कहीँ के होइन दिनानाथजी, के आउला के आउला त्यहाँबाट?
हजुर, खालि सानो सानो त हो नि त्यो।
त्यही त, यसो बरु लालेलाई मिलाएर होइन, हाम्रै हातको कुरो त हो नि। अब हामी तिनजना मिलेर अब यसलाई अगाडि बढायो भने अब त्यति अप्ठ्यारो छैन के।
हुन त हो, ल ठिकै छ त, त्यसो भन्नुहुन्छ भनेपछि पनि मैले अब तपाईँहरूको कुरा काट्ने कुरो पनि भएन।
अब त्यो छ नि, त्यो लालेलाई त हामी अब मिलाउन सकिहाल्छौँ नि।
मिलिजुली
नेताजीको हातको कुरो हो किन नमिल्ने यार? ल हात मिलाउनु।
ल ल ठिक छ, ल
ल।
यसरी डम्बर सिंहले विपक्षीलाई पनि आफ्नो बसमा पारे हजुर। त्यसपछि बाटो खन्न डोजर चलाउने काम भट्टाभट सुरु भयो।
के भयो हजुरआमा? किन रिसाउनु भयो? किन रिसाउनु भयो?
के खाउँ र बा? अब म के खाउँ र? यही ड्राइभरको त म मुन्टो फुटाइदिन।
के भयो?
के गर्नु भन्छ एकै चाल थियो, उहिले ड्राइभरले यो डोजर लगाइदियो।
ओ गुरुजी, एकछिन रोक्नु त, रोक्नु त एकछिन।
म टाउकै फुटाइदिन, तैको मुन्टो फुटाइदिन।
ओहो।
घरि के हुन्छन्, घरि के हुन्छन्, हैरान पारे भने मैले गाउँमा पनि
फुटाइहाल्ला म त मुन्टो। म त
काकी, जग्गा सबैको गएको छन्, तपाईँको मात्रै गएको छैन। अब तपाईँ जानु यहाँ।
नै बुवा, म जाँदैन, नै जानै जाँदैन बुवा।
ओहो।
नै जान।
सबैले त्यसो भनेपछि कसरी होला बजै?
ए वीरेन्द्र, ओ काकी, यहाँ छिटो आऊ त, छिटो आऊ त। धनसुरा, तिमी पनि आऊ। हेर न तिम्रो यहाँ बजै, म यो भनेकै मान्दैन, हेर्नु न यहाँ।
बजै के गर्न गएको? किन के भयो?
के जाउँ बा?
होइन बजै, नकराउ बजै। ए उठ बजै। बजै होइन, हाम्रा मात्रै बाढी गएछन् नि, ऊ डम्बर काका पनि गएछन् बाढीहरू।
हजुर हजुर।
हेर्नु न, ल उठ्नु उठ्नु उठ्नु, छोडिदिनु छोडिदिनु।
तैँले दिनु थिएन। हाम्रो त 10 मुरी मकै हुने जग्गा त्यति हो, केलाई दिथे?
बजै यस्ता कुरा नगर, दिनुपर्छ जग्गा।
अब जग्गा त दिने हो, अरूको त गाउँको त धेरै जग्गा हुनाले दियो त, हाम्रो त त्यति जग्गा हो।
कान्छा बाका पनि त जग्गा छैनन्, उनले त दिइहाले।
अब जे गर्छ गरे बुवा, म नै जान्नु।
ल ठिक छ, जानु, सरस्वतीलाई खाना हालेर आइदिनु गोठमा।
भोक लागिगयो होदेखि छौ कि मान्छ गो छैन, अब सिरै होली म निजान हा।
है बा। ल ल ल जानु बजै, अलिक छिटो आउनु होला।
म निजान। म आयो बुवा, आयो आयो आयो। अब भोक लाग्गै होली तैलाई के हात्दो, अब यो सोध्दो सोध्दो म त बिहान होइजानु। सरस्वती, ए सरस्वती उठ, खाना पाक्गो उठ। सरस्वती उठ, खाना पाक्गो उठ। ल के भयो भन्न, अब के पो भयो त नै बोली। ए बुवा के पो भयो मेरो त, कहाँ गई बा? नानी ताउँदै त्यहाँ बुढी के बुढी ताउँदै के पो भइरहेछ बुवा?
बजै, के भयो बजै?
के पो भयो ताउँदै ताउँदै बुवा?
ए बहिनी, ए बहिनी, उठ न बहिनी।
बोलाउन बोलिदिनु ए
बहिनी के भयो तँलाई बहिनी? बहिनी बहिनी के भयो तँलाई बहिनी? बजै के भयो बहिनीलाई? बहिनी उठ्नु बहिनी। बहिनी ओ बुवा, के भयो मेरो बहिनीलाई?
के गर्ने हजुर, गाउँमा छाउपडी जस्ता पुराना कुरीतिले ठुलै जरो गाडेको थियो। त्यही विषालु सर्पले टोक्दा रकेट माइलोको सानैकी सखी सरस्वतीको ज्यान गयो। सुदूरपश्चिमको बतासे गाउँमा यस्तो हुँदा म भने देशको पूर्व जिल्लातिर गाउँदै डुल्दै थिएँ।
जे भने नि आखिरमा उनकै खुन, जे भने नि आखिरमा उनकै खुन, दुःख पर्दा बाबाले सम्झे हुन्।
बाबाले सम्झे हुन्, परदेशी झैँ एक्लै भएको छु। म त घर छोडेर टाढा आएको छु, म त घर छोडेर टाढा आएको छु, म त घर छोडेर टाढा आएको छु, म त घर छोडेर टाढा आएको छु।
ल त नि हजुर, चट्ट लाएर गीत पनि गाइयो।
ओहो भाइ धेरै मिठो गीत गायो। ल म मेरो तर्फबाट ल 20 रुपियाँ है त।
अब ल हुन्छ दाइ, धन्यवाद।
ल ल मेरो तर्फबाट 10 रुपियाँ।
ल हस्, धन्यवाद।
भाइ कस्तो मन छुने गीत गायो है तिमीले।
ल हजुर, 10 रुपियाँ दिनुभएको छ। ल धन्यवाद हजुरलाई पनि।
अनि परिचय पाउन भाइ।
मेरो नाम चाहिँ दिलु गन्धर्व हजुर। मेरो घर चाहिँ उता पोखरातिर पर्छ हजुर।
ए पोखरा पश्चिम हो।
हजुर हजुर, कास्कीतिर पर्छ।
म पनि मान्छे उतैकै हो, म पनि पश्चिम सुदूरपश्चिमको हो, डोटीको।
कताको? ए सुदूरपश्चिम, ए डोटी हो। ए अनि इलामतिर कताबाट त हजुर?
अब त्यही हो, अब कामको सिलसिला है।
हजुर।
म यहाँ ड्राइभिङ गर्छु, गाडी चलाउँछु।
ए ए गाडी चलाउनुहुन्छ?
हजुर ठिक छ।
आफ्नो आफ्नो पेसा गर्नु पर्यो।
अनि बसाइ कहाँ छ आज?
बसाइ त खै अब घुम्दैछु हजुर, कता हुन्छ वल्तिर पल्तिर अब बस्न पर्यो मिलाएर।
यस्तो गरौँ न त, आज म पनि एक्लै छु हेर मेरो कोठामा, उतै जाउँ उतै बसौँ न है।
हजुर बस्न त खै अब कता हुन्छ अब थाहा छैन हजुर, घुम्दैछु के अरे, अब गीत गाउँदा गीत गाउँदा कता पर्छ
बसौँ न बसौँ, हिँड न हिँड बसौँ, के भर होइन र?
त्यो त हुन त के हुन्थ्यो र हजुर, जहाँ पनि बसिने हो होइन।
त्यही त, आज बसौँ दुःख सुख गरौँ है।
हजुर
तिमीले गीत गायो मेरो मनै छुयो क्या, एकदमै मन कस्तो घरतिर फर्क्यो फर्क्यो जस्तो लाग्यो, घरको यस्तो याद आयो नि, मनै रुएर आएको।
हजुर हुन्छ, अब ठिकै छ नि त, सँगै मिसी बसौँला दाजुभाइ जस्तो भएर अब के गर्नु त, आटो पिठो जे छ त्यही खाउँला, गीत सुनाउँला, बसौँला।
हुन्छ हुन्छ ल। अनि भाइ मेरो नाम चाहिँ मन कुमार हो।
ए मनकुमार हो?
अनि मेरो
सबै मनकुमारै हो तपाईँको बोलाउने नाम पनि?
होइन होइन, मलाई चाहिँ रकेट माइला भनेर बढी चिन्छन् यतातिर है।
ए
खास नाम चाहिँ मेरो मन कुमार हो। ल चप्पल निकाल्नु ल।
बस्ने पनि नजिकै, काम गर्ने पनि नजिकै होइन त, खुब रमाइलो हुन्छ।
नजिकै त्यस्तै छ। ल ल
ल ठिकै रहेछ नि त कोठा त, एकजनालाई बस्नलाई त खुब रमाइलो हुँदो रहेछ त, च्याट्ट परेको सानो होइन त।
त्यस्तै हो, गरिब सानो छ खाए पनि अब आफू एक्लै मान्छे होइन, अनि के गर्ने, ठिक छ हो।
ए
त्यो सानो यतै राख्नु भयो।
हुन्छ ठिकै छ, राखिदिनुहुन्छ यसलाई। अनि उता सुदूरपश्चिमको मान्छे कसरी आइयो त यता पूर्वतिर गएको थिएँ, इलामतिर आएर गाडी चलाएर?
इलामतिर आएको त म 5-6 महिना मात्रै भयो।
ए भर्खरै भएर छ त
हजुर, त्योभन्दा अगाडि त म चाहिँ इन्डियातिर थिएँ।
इन्डियामा?
हो,
ए कति वर्ष बसियो इन्डियातिर?
त्यही हो 10-11 वर्ष जति बसियो।
बुवा 10-11 वर्ष
अन्त भागेर गएको त म इन्डिया।
भागेर?
अनि
ओहो, भनेपछि त धेरै दुःख गरियो नि होला।
गरियो नगरिएको होइन,
साँच्ची के गर्थ्यौ इन्डियामा?
त्यही हो, कहिले होटेलमा बस्ने, गाडीमा पनि ग्यारेजहरूमा पनि गइन्थ्यो। त्यो साह्रै दुःख छ। अब त्यहाँबाट पनि केही कुराहरू सिकेँ,
सिक्नु त अब सिक्नै गयो जस्तो त भयो नि, अब के गर्नु त।
त्यहाँबाट। अनि एकजना रहिम दिलवाला नेपाली साहु भेटियो, एकदम राम्रो मान्छे।
ए
उसले चाहिँ ल तँ नेपाल जा, इलाम जा, त तँलाई म काम दिन्छु भनेर भन्नुभयो।
ए अँ
त्यहाँबाट अनि म इलामतिर आएको 5-6 महिना भयो। त्योभन्दा अगाडि त पुरा म इन्डियामै हो घुम्ने, इन्डियातिरै बस्ने।
अनि घरतिरको याद आउँदैन?
घरको किन नआउनु याद, घरको त आइहाल्छ नि।
को को छ घरमा?
बुवा छ,
दाजुभाइ दिदीबहिनी?
एक भाइ थियो, भाइ मरिगयो। अब बा पनि के पो गर्न लाछन्, खाछन् कि बसिया छन् कि जिउना छन् कि मर्या छन्
हे माइला यार, एकचोटि त जान पर्छ। यत्रो 10-12 वर्षमा बाहिर बसेर हुन्छ? बिचरा बच्चैमा हिँडेर इन्डियातिर गएर दुःख पाएर घरतिर बा आमा बा अब आमा पनि छैनन् होला अब।
हुनुहुन्न। आमा सानैमा छोडेर जानुभएको।
त्यही भएर
त्यही हो, मेरो घर बा छन्। अलिकता पैसा जुगाड गरेर अलिकता कमाएर थुक्लाएर राख्नु पऱ्यो नि। त्यो थुक्लाएर राखेको पैसा चाहिँ खल्टीमा छ, धेरै पनि छैन, थोरै छ।
पऱ्यो नि त्यो त।
त्यति लगेर बड्डालाई खुसी बनाउनलाई सकिन्छ कि भन्ने बनाएको छु।
त्यही त नि,
नत्र त खाली हात त के जानु है, त्यत्रो वर्ष बाहिर भागेर गएँ होइन।
त्यही त नि, त्यही भयो नि अलिअलि कमाएर रहेछौ होइन, बिस्तारै घरतिर पनि अब जाँदै गर, अब हेर्न पर्छ
आफ्नो जन्मथलो हो होइन, बिर्सिन त भएन नि कमसेकम।
ल ठिक छ, यस्तो गरौँ न
ल अहिले पनि गफ गरौँ ल, गफ धेरै भयो।
दुःख सुख राति गरौँला, सुत्ने बेला छँदैछ।
अनि म पनि घुम्न त घुमिरहेको हुन्छु जताततै होइन। अनि उता कञ्चनपुरसम्म पुगेछु, उता गएकै छैन म।
ए हो, ल कञ्चनपुर पुगे त नजिकै हो नि मेरो गाउँ।
ए हो र?
अनि
कति लाग्छ त्यहाँबाट?
त्यहाँबाट तिम्रो पहाडको रुट समात्ने, सिधै पुगाइदिन्छ नि। मेरो गाउँ त्यहाँ मेरो रोडभन्दा 2 घन्टा चाहिँ त्यो पैदल हिँड्नै पर्छ।
के नि गाउँ? ए बतासे गाउँ हो।
बतासेमा जाने अनि त्यहाँ सोधे हुन्छ मलाई क्या, तर आउनु है दिलु, तिमीले आउनु
ल ठेगाना दिएपछि त म आइहाल्छु
दिन्छु नि, ठेगाना किन नदिनु तिमीलाई, ल भइहाल्छ नि। यस्तो गरौँ नि त, अब खानाको तयारी गर्छु म।
यता रकेट माइलालाई घर र बाको सम्झना बढ्दै थियो, उता गाउँमा बाटो विस्तार गर्न डोजर चलाउने काम उसैका बारीसम्म आइपुगेको थियो।
गुरुजी तल काट्नु नि, तल तल
अलि त काट्नुहोस् यता यता हान्नु नि,
तल हान्नु के तल
मेरो जग्गामा बाटो काट्ने को आऊ यहाँ, को काट्ने?
होइन हो लाले
होइन, के भयो के भयो लालबहादुर
के भयो के भयो? मैले भन्दैछु मेरा जग्गामा मुई नभए बेला काट्नु खै कसरी काट्छौ?
सबैले दिया छन्, तैँले मात्रै दिएछ बाटो।
को खै काट्ने ताकत रहेछ?
सबैले दिया छन्। तिम्रो नक्सामी परेको नक्सामी के
ए ड्राइभर तल झर तल, होइन भने ए ढुङ्गाले ठ्याक्कै मार्दुला तल।
लाउनु भनेको
तेरी खाने चोर ड्राइभर काट्छ मेरो बाटो कसरी काट्ने है?
ओ गुरुजी तपाईँ यता आउनु त।
एउटा गुरुजी
उहाँले लैजानुहोस्, उहाँले लैजानुहोस् त।
जाउँ जाउँ दाइ, जाउँ।
होइन रणवीर, रणवीर यहाँ कुरो सुन्नु।
जाउँ जाउँ भनेको। सबैको हो नि।
काट्नु पायो नि हामीले पनि।
मेरा घर कोही नभए बेला हेला गरिकन
त्यसो होइन कि त, जुम्मा सबैको गाएको जुम्मै मेरो गाएको तपाईँको गाएको छ,
होइन, मेरो अगाडि पछाडि बोल्ने कोही छैन भने यसले हेला गरे हो नि।
होइन त, त्यसो होइन। अब यो लाइनमा
लालबहादुरको केही सिप चलेन हजुर। परिवारमा आफू एक्लो हुनुको पीडाले उनलाई झन पिरोल्न थाल्यो। उता माइलोलाई पनि गाउँ परिवार र साथी सङ्गीको सम्झनाले झन झन अत्याउँदै थियो। आखिरमा एक दिन
को यो राति हुने? एकछिन है, एकछिन। को रहेछ राति हुने? को हो?
म हो बा, माइला।
माइला? त माइला है त?
अब
माइला होइन त कसरी सम्झेर घर आयो अहिले? बोल्न।
बा बा
यत्रो वर्षसम्म बेपत्ता भएर न त कुनै खबर गर्यो, न बाँचे मरेको पत्ता दियो। यो बुढालाई रुवाएर राखिस् बाबु, रुवाएर।
बा नरुनु।
यत्रो वर्षपछि त आछस् यो गाउँमा तेरो बालाई कुनै आश्रय छैन छोरा।
धनसरा, म पानी लिन जान्छु बा, यो होटल हेरे तै खोल दे त मैलाई।
हजुर। धाराबाट झट्टै आयो है त।
अँ आइजान्छु बा, चिन्ता नगरे, म अहिले आइजान्छु। ओइ मैले त कहीँ देखेँ। ए धनसरा, ए बा यहाँ आउनी, यहाँ आउनी आउनी आउनी, तैँले तल्ला घरका माइला जसो आयो। हो कि हो कि?
यत्र वर्ष कहाँबाट आयो हो त्यो?
ओहो चन्द्रमाया काकी नमस्ते।
नमस्कार।
चिन्नुभयो मलाई? म माइलो माइलो।
चिने बा चिने। ओइ कति ठुलो भएको।
अनि धनसरा होइन?
आमा हेर त माइलो।
अँ भने कति ठुलो भएको बा, यत्रा पाखुरा कति ठुलो, कति कपाल पनि ठुलो, हेर्दा एका दाढी जुमा फुली पर।
आफ्नो हेर्नु न कपाल फुलेर कस्तो आज।
ए कति राम्रो राम्रो भएको छ यो त बाबा।
मलाई त विश्वासै लागेको छैन माइलो हो भनेर।
अनि काकी कहाँसम्म जानु लाग्यो अहिले?
म पानी ल्याउन जानु बा, तुम दुई बस, अहिले लाग्यो म।
ल ल काकी ल ल।
झट्टै झट्टै आयो है आमा।
आइगे बा आइगे।
झट्टै झट्टै आयो भनेर आउने। जाऊ भित्र।
माइला भित्र जाउँ, भित्र जाउँ, तिमीलाई म पानी खुवाउँछु। आऊ
कस्तो रमाइलो लागिरहेको छ म तिमीलाई देखेर अहिले साँच्ची। अनि धनसरा के छ भाइ तिम्रो हालखबर?
अनि मेरो त सब ठिक छ, तिम्रो सुनाऊ।
के हो नि अब यस्तै हो, आफ्नो पनि ठिकै छ भनौँ।
ल पहिले पानी खाऊ।
ओहो ल आउने बस न।
बिस्तारै बिस्तारै खाऊ है फेरि।
पानी खाने हो?
खान्न।
ल के भयो, किन ठुस्किएको भने?
तिमी त मसँग बोल्दैनौ होला।
अरे भर्खर आउँदैछ बाबा यो गाउँमा, यो हेर नि यो ठुस्किएको। ए के भयो तँलाई?
के भयो फेरि रे?
अरे
यत्रो पहिले सानैमा छोडेर गएको मलाई जाने बेला भन्नु त पर्छ कमसेकम।
आइया कति हान्छ यो तिम्रो पानी, पहिलाको पानी अहिलेसम्म गएको छैन है। कस्तो छ ए काउकुती नलाग्ने
काउकुती लाग्छ र तिमीलाई?
नगर्नु म चिमोड्न म अहिले फेरि।
अनि
म त यत्रैमा देखाएको थिएँ नि त तँलाई, सानो देखाएको थिएँ है। ओहो अब हेर कहाँ कहाँ घुमेर आएँ, कस्तो कस्तो ठाउँ पुगेर आएँ। यहाँ आउने बित्तिकै हेर्ने फेरि
मलाई भन न कहाँ कहाँ घुम्यौ?
म हेर मुम्बई भन्छस्, पन्जाब, दिल्ली, अहमदाबाद, बडौदा, सुरत, अरे यस्ता यस्ता जग्गा यस्ता यस्ता देश घुमेर आएको छु गए, अब छोडिदियो भने कस्ता कस्ता ठाउँ पुगेर आएको छु।
हो र? मलाई कहिले लान्छौ त घुमाउन?
अब म आइसकेँ नि, चिन्ता नगर्न, म आइसकेँ। फेरि म ड्राइभर भएको छु थाहा छ तँलाई? बाप्रे म गाडी चलाउँछु अहिले त, तल माथि सब दायाँ बायाँ सब पेपे हरान सरान बच्चामा कस्तो गर्थेँ नि म, से अहिले त साँच्चै गाडी चलाउनु सिकेको छु।
मैले पनि चढ्न म पनि चढ्न पाउने भए।
हेर खुसी भयो कि, हेर खुसी भयो कि अझ।
अनि खुसी हुँदैन त? के अरे थाहा छ तिमीलाई एउटा कुरा?
के कसैको सादी हुन लाग्छ कि?
मेरो साथी हुन।
हो र, यसले बधाई छ नि त। अनि
म गर्छु एकातिरको कुरा गर्छु, ऊ गर्छ एकातिरको कुरा।
गर न त, के कुरा भन नि त।
थाहा तिम्रो बाबाको र दिननाथ काकाको त यति धेरै झगडा भयो।
हँ दिनानाथ काकाको र मेरो बाको किन नि?
त्यही रोडको लागि, गाउँमा रोड आउनुको लागि।
ए के गरेर त्यसले?
बुवाले भन्नुभयो कि के अरे घर अगाडिबाट डोजर हान्न दिन्न भनेर। दिननाथ काकाले के अरे मान्दै नमानिकन तिम्रो घरको अगाडिबाट नै रोड डोजर हान्नुभयो।
ए त्यो दिनानाथ काकाले त्यसले यहाँ अलिकति हामीले पेल्न खोज्यो होला, मेरो घरमा मेरो बाउलाई देखेर यसको कोही पनि छैन बोल्ने भनेर त्यसले पेल्न खोज्यो होला।
त्यो हो क्या त्यो दिननाथ काका?
तर म दिनानाथलाई अब म छोड्दिनँ। त्यसले सोच्यो होला अब पहिलाको जस्तो होला यहाँ भनेर, अब हुन्न कि त्यस्तो।
तिम्रो पुस्तरी त बोल। माइला यहाँ बस्छ कि मेरो कुरा त सुन्यो भने बस्छ भने।
छोड तिमी, छोड धनसरा छोड। म दिनानाथलाई आज जसरी पनि
दिनानाथजी, हाम्रो आजभोलि काम कहाँ पुगेको छ त?
काम लगभग सिद्धिन लागिसक्यो हेर्नुहोस्। डोजरको कुरा गर्दा डम्बर दाइमा यसो जाउँ भनेर आएको हेर्नुहोस्।
अनि मैले हाम्रो कुरा त पहिलाको त बिर्सिनु भएको छैन।
कहाँ बिर्सिने, त्यो त चिन्ता नलिनु न, त्यो त मैले गरिदिइरहेको छु नि।
ए दिनानाथ, तँ भएको त मेरो घर जग्गामा डोजर हान्ने त को होस्?
किन किन? ए मलाई हात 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 ए पख भने ए पख के गर्ने?
त को होस् भने के होस् त? ए बाउ किन बाटो भएको?
मैले पेल्न
यसले खोजेको हामीलाई, तैँले पेल्न खोजेको त को होस्, त को होस्?
के भने मलाई हात आएको? तँलाई म कहाँ छोड्छु र?
ए त के गर्छस्?
तँलाई मैले
के गर्छस् भने त के गर्छस्?
छोडिदियो के भने कति चित्त गरे छोडिदियो के?
छोड भाइ, त छोड। त के गर्छस् भन्न, त के गर्छस्?
हेर बा, यसरी यो नानो नानो कुरामा रिसाएर घर छाड्ने काम कहिले नगरे।
नाइ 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 बा, अब म कहीँ जान्न अब।
साँच्चै विचार त गरिरहेको छ, गइहाल्ने कि डर लागिरहेको छ?
हो बा। नाइ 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 बा, नाइ, अब कहीँ पनि होइन, म त यहीँ
ए पुलिस किन आयो हाम्रो घरमा?
रकेट माइला गरे हो।
पुलिस
हो यही हो अवस्था। किन र के भयो अवस्था?
अनि रकेट माइला को?
म हो रकेट माइला।
ल हिँड्नुहोस्, हामीसँग चौकीमा जानुपर्छ तपाईँले।
किन किन के गर्यो साहबले?
यसले दिनानाथलाई कुटेछ। ल ल केटा के हेरिरहेको तिमीहरू?
ए माइला, ए साँच्चै कुटे?
अँ बा, कुट्याउ मैले त्यसलाई।
किन कुट्यो त अनि?
त्यसले हामीलाई किन च्याप्यो त अनि? त्यसले हामीलाई, त्यसले हामीलाई किन पेल्यो?
होइन तपाईँहरू के कुरा गर्नुहुन्छ चौकीमा आएर?
त्यसले हाम्रो घरमा आएर डोजर हाल्यो नि हाम्रो।
होइन,
त्यत्रो मान्छेको सामने मलाई कुट्यो, के सोचेर कुट्यो त्यो छोराले मलाई?
तेरी।
त्यही त गल्ती गर्यो अध्यक्ष।
ए सुन, ए लालबहादुर, तेरो छोराले हुनु गर्नु गरे रहेछदेखि त्यत्रो चौरामा बिचरा समितिको अध्यक्ष मान्छेले कुट्ने हो, यो पनि तरिका हो?
हजुर के भन्नु डम्बर दाई, के अरू दाई, अब के अरू, बच्चा हो अध्यक्ष, एकचोटि भए पनि उसलाई माफी दिनु पर्यो।
कति उचाल्न सकेका छोराले तैँले?
बरु म उसको तर्फबाट हजुरसँग माफी माग्छु अध्यक्ष।
माफी दिने यसले पठाएको कुट्नु मलाई, सुर्या छोरालाई।
भइहाल्यो भइहाल्यो भइहाल्यो। अब बुढो मान्छे हो, उनले अब कहाँ पठाउने कुरा पनि भएन, अब रिसको आवेगमा कुट्यो, अब त्यो मिलाइहाल्छु नि कुरा अब।
डम्बर दाई यसो गरौँ, अब जे गर्नु उसले गल्ती गरिहाल्यो, अब मैले बोल्ने बाटो पनि छैन।
ल भन्, ल
यो हाम्रो रोडको जग्गाको कुरो थियो नि, ती सबैको कुरो म बिर्सिदिन्छु डम्बर दाइ।
ल ल
त्यसलाई जसरी हुन्छ छुट्याइदिए, म त्यही ठुलो गुण मान्ने हुँ।
ल हुन्छ हुन्छ हुन्छ, ल ल ल
ल म गएँ दाइ।
हेर माइला, अब यसरी तातो रिस निकालेर हुँदैन कि बाबु।
त्यो दिनानाथलाई त काट्छु, विचार गर्नु, काटिदिन्छु म।
हेरे हेरेको रिस अब तैँले जे नगर्नु थियो गरिहाली, हात नहाल्नु थियो हालिहाली।
त्यति रिस उठेको छ मलाई।
हेर दिनानाथको कहाँसम्म पावर छ, सधैँभरि लागि जाग्गेला यहाँभित्र। कुरा गर्छ र
जागिदिन्छु म।
बचपन बित्यो सपना लेख्दा लेख्दै बचपन बित्यो, डर बित्यो घर देख्दा सतुर हाँस्दा डर बित्यो, डर बित्यो घर देख्दा सतुर हाँस्दा डर बित्यो। विष खाए झैँ हुन्छ मान्छे मनमा चोट परेपछि, इख लाएकै हुँदो रहेछ मनमा खोट परेपछि, इख लाएकै हुँदो रहेछ मनमा खोट परेपछि।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृङ्खला कथा मिठो सारङ्गीको रकेट माइलाको कथा अङ्क 2। यस अङ्कका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, चक्रप्रसाद श्रेष्ठ, हिक्मत घले, ओमराज जोशी, पुष्पा जोशी, विजय सिंह विष्ट, दुर्गा प्रसाद रायमाझी, सुरज श्रेष्ठ, अमिर सोप, पवित्रा श्रेष्ठ, गणेश सिंह, सुनील सूरी, भागा नेपाली, टीकादेवी घले, सुरेश विक्रम थापा, संस्कार अमात्य, रुक्मिनी परियार, रेखा वाकचन्द, देवकी बोहरा, भीमलाल जोशी, राजु घले, मोनिका श्रेष्ठ, हेमन्त साउद र वीरेन्द्र मल्ल। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो भवसागर घिमिरे, साथमा हुनुहुन्थ्यो आन्विका गिरी र रविन्द्र सिंह बानिया। साथै उत्पादन सहयोगी सृष्टि राज भण्डारी, वेब प्रड्युसर विभोर बराल, ध्वनि सम्पादन शिरीष विक्रम थापा र प्रकाश घिमिरे, नाटकका सहसम्पादक हुनुहुन्थ्यो खगेन्द्र लामिछाने र सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी। यो कार्यक्रम बेलायतको अन्तर्राष्ट्रिय विकास विभागको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो। नाटक कथा मिठो सारङ्गीको भर्खरै प्रसारण गरिएको अङ्कबारे तपाईका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव तत्काल हामीसँग साट्न चाहनुहुन्छ भने हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनका लागि आफ्नो मोबाइलमा KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। तपाईले पठाउनु भएको एसएमएस हाम्रो अर्को कार्यक्रम सारङ्गीको भलाकुसारीमा पालैसँग प्रसारण गर्नेछौं। कार्यक्रम सारङ्गीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै अर्को साता भेट्ने बाचा सहित म लुनिवा तुलाधर बिदा चाहन्छु। नमस्ते।